हाई साथीहरू, स्वागत छ तपाईँहरू सबैजनालाई मेरो यो नयाँ युट्युब च्यानल बुहारी ग्रुप। साथीहरू, म फेरि आज नयाँ भिडियो लिएर तपाईँहरूको सामने आइसकेको छु। आज चाहिँ विशेष मेरो माइती घर हामी आउटिङ जान आँटेका छौँ। कहाँ जाँदैछौँ र के गर्ने तपाईँहरू समक्ष म लिएर आउनेछु। तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला साथीहरू। यस्तै हो होइन, के भन्ने, यो जीवन आज छ कि भोलि छ, तर पनि हामी रमाउनु चाहिँ छोड्नु हुँदैन। ल आज हाम्रो फेरि माइती घरको हाम्रो पारिवारिक आउटिङ तपाईँहरूको सामने लिएर आउनेछु, हेर्दै गर्नुहोला। ल साथीहरू, मेरो आबा आमाले जन्माउनु भएको चाहिँ यहाँ दाजु, ठुलो दिदी, माइली दिदी अनि म, अनि दाजुहरू चाहिँ काठमाडौँमा बस्नुहुन्छ। अनि हामी छोरीहरू चाहिँ यहीँ नजिक नजिकै बिहा भएको हो साथीहरू। त्यही भएर दाजु भाउजूहरू चाहिँ कहिलेकाहीँ आउनुहुन्छ भेटघाटको लागि, अनि केही कामहरू पर्दाखेरि अनि अहिले आउनुभएको छ। त्यही भएर हामी अहिले सबैजना बाहिर जान आँटेको छौँ। गछियाबाट चाहिँ मेरो दिदी भेनाहरू पनि आउँदै हुन्छ। ठुलो दिदी भेनाको चाहिँ घर गछिया, थाहा छ तपाईँहरूलाई, अगाडिको मेरो भिडियोहरूमा पनि मैले लगाइसकेको छु। अनि माइली नानाको घर त त्यहीँ नजिक हो, मेरो पनि यहीँ हो। अनि उहाँ गछियाबाट चाहिँ हिँडिसक्नु भएको छ अरे। अब म चाहिँ यहाँ पर्खिरहेको छु। माथि माइत घरबाट आउनुहुन्छ यहाँ मलाई रिसिभ गर्नु अनि लिनु, अनि यहाँबाट हामी सँगै जानेछौँ साथीहरू। ल म पर्खिरहेको छु। ल मामाहरूलाई पर्खिँदा पर्खिँदा थकित भइसक्यो मेरो छोरा है। मामाको आज स्कुलमा मिटिङ थियो अरे फेरि हो, अनि मिटिङमा बस्दा त्यस्तै हो, टाइम एकैछिनमा बित्छ। अनि अब चाहिँ भर्खर मैले कल गरेको थिएँ दाजुलाई, अनि सक्यौँ अब चाहिँ आउन आँटेको भन्नुभएको थियो। अनि अब स्कुलबाट यहाँ लिटल फ्लावर स्कुल नजिकै छ, हाम्रो यस घरदेखि नजिकै। अनि त्यही स्कुलबाट माथि आमाहरूलाई आपाहरूलाई लिएर आउनुहुन्छ फेरि यता। ल साथीहरू, हामी वेटिङमा छौँ है। हामी चाहिँ हिँड्यौँ साथीहरू, बाई बाई घर एकछिनको लागि। पर गाडी देखिराख्नु भएको छ, कौशिला भाउजूहरूको घर अगाडि चाहिँ हामीलाई पर्खिराख्नु भएको रहेछ।
पूर्वाञ्चलमा जाँदैछ।
हामी जाँदैछौँ है साथीहरू। ल यहाँ आउनुभएको रहेछ सबै। हामी चाहिँ लाग्यौँ इटरीतर्फ।
मागिदिनुपर्छ।
ल साथीहरू, हामी सबैजना आइसक्यौँ है। अहिले आइसक्यौँ। अब यहीँ नजिकै म सोधिदिन्छु हौ, त्यहाँ गाडी राख्ने ठाउँ चाहिँ म सोध्नु पर्ने भयो गाडीलाई आजको एकछिन है।
अहिले त अर्को पनि
ल हामी आइपुग्यौँ है साथीहरू। हजुर होइन, यहाँ यो लाइनमा साइड गर्नु मिल्छ अरे। ल आज चाहिँ मेरो आपा आमाहरू अनि दाजु भाउजू अनि मेरो भदैनी ज्वाइँसँग हामी आएको छौँ। ठुलो दिदीहरू अघि आइसकेको रहेछ भित्र। ल हाम्रो अब परिवार चाहिँ ठुलो छ साथीहरू, सबैजना भेला हुँदा। अनि अब यहाँ बस्नु थापिरहेको छु। ल बस्नु बस्नु बस्नु। ल साथीहरू, यहाँ केटाकेटीको जुसहरू चाहिँ आइपुगिसकेको छ। हाम्रो खाना चाहिँ हामी वेटिङमा छौँ। यहाँ मेरो भदैनी ज्वाइँ पनि भर्खरै आइपुग्नु भयो। उनीहरू चाहिँ अघि दिउँसो आइपुगिसकेको थियो, अनि साथीलाई भेटेर चाहिँ अनि भर्खर आइपुग्नु भएको छ। ल यहाँ गफगाफ पनि हाम्रो हुँदैछ, खानाको वेटिङमा छौँ है साथीहरू हामी चाहिँ। कस्तो छ है गिना?
मिठो।
मिठो। पुष्पाको कस्तो छ? कालु कस्तो छ? कस्तो छ अग्रिम? टिपिका कस्तो छ? ल अम्ली खानको चाहिँ यहाँ सिमो के अरे मोमो अरे। ल हाम्रो खाना चाहिँ आइसकेको छ साथीहरू। आज थकाले खाना सेट। ल मेरो माइती परिवारहरू, आपा आमा, दाजु भाउजू, हजुर ल हो भदैनी ज्वाइँ मेरो, अनि यहाँ नानीहरू। हेलो टिपिका। ल आजको हाम्रो भेटघाट है साथीहरू। ल हाम्रो खाना पछि चाहिँ गफ हुँदैछ साथीहरू, सबैजना भएर गफ गर्दै हुन्छ यता दाजु भाउजू दिदीहरू आमा आपा सबैजना। पुष्पा चाहिँ चाउमिन फेरि खाँदैछ। तिमी पनि? के कस्तो भयो भन त हामी?
भोलिसम्म अगाउने हो आज।
ए कस्तो भयो अघि?
दामी हो।
हो त्यो हाम्रो खाना पछाडि चाहिँ हाम्रो भजने ज्वाइँले चाहिँ मुख मिठा गर्नुपर्छ भनेर केक मगाएर चाहिँ हामी सबैजना अहिले चाहिँ केक खाँदैछौँ है साथीहरू। दुईजना पनि केक खाँदैछ। तिमी यहाँ बहिनीसँग आऊ न, तिमी कहाँ, तिमी बहिनीसँग आऊ न हौ। ल हाम्रो पारिवारिक आजको यो हाम्रो भेटघाट चाहिँ एकदम राम्रो आशिषमय भएको छ साथीहरू। अनि यसरी आफ्नो परिवारहरूसँग बस्दाखेरि कति आनन्द, कति खुसी, के हो के हो के हो के हो, मलाई त खुसी लागिरहेछ साथीहरू। के हो के हो जस्तो भन्दा पनि आमामा वर्णनै गर्न नसक्ने। ल साथीहरू, हामी सबै परिवारहरू चाहिँ धेरै छौँ है, यहाँ जाँदैछौँ। अब चाहिँ मुनि झर्दैछौँ। यहाँ छौँ। ल अब हामी यहाँबाट दिदीहरू चाहिँ यहाँबाट अब गच्छा जानुहुन्छ, ठुलो दिदी भेना नानीहरू चाहिँ, अनि हामी चाहिँ घर जानेछौँ। ल जानु न। ल दिदी भेनालाई बाई बाई गर्दै अब हामी चाहिँ सबै खोरभित्र पसौँ। अब कस्तो लाग्यो हौ खाना आजको भन्नु त? आपा खाना मिठो लाग्यो? सबै सबै मिठो लाग्यो?
मिठो एकदम।
आपा आमालाई मिठो लाग्यो अरे आज खाना। कस्तो लाग्यो दाजु खाना आजको?
मिठो छ
सबै सबै। भाउजू कस्तो लाग्यो है?
खाना, एकदम मिठो।
मिठो। फेरि नेक्स्ट टाइम पनि आउनुपर्छ नि।
नयाँ पनि रहेछ है। हामीलाई सोधेन हौ, के भएको नि?
तँलाई त कति सोध्नु। ल गाडी पनि गाडी भइसकेको छ, अब सबैजना हामी चढेर घर जाँदैछौँ है साथीहरू। साथीहरू पनि थोरै छैन, खोरभित्र पस है कुटुटु त्यहाँ।
मेरो
ल अग्रिम भित्र पसाइदियो पनि। आइपुग्यौँ माइती घर सबैजना, मेरो आपाहरू हामीहरू। अब हामीलाई घरसम्म पुऱ्याइदिनुहुन्छ दाजुले, जाँदैछौँ है। दाजुले हामीलाई घरसम्म पनि ल्याइदिनु पुऱ्याउनु भयो, धन्यवाद धेरै धेरै। ल मामालाई thank you भन।
Thank you मामा।
Bye bye. आयो ओ कता
ल ल ल दाजुले अब हामीलाई पनि घरसम्म छोडिदिनु भयो। साथीहरू हामी चाहिँ घरमा आइपुगिसकेको छौँ।
घर आइपुग्यो।
ल पाखरिन कान्छाको परिवारहरू कस्तो लाग्यो साथीहरू? हाम्रो भेटघाट यति नै थियो र अरू चाहिँ मैले भेटमा ल्याउन सकिनँ। तपाईँहरूलाई कस्तो लाग्यो? मलाई त आफै राम्रो लागेको छ साथीहरू, मलाई त एकदमै राम्रो लाग्यो, तपाईँलाई पनि राम्रो लाग्यो होला भन्ने आशा गर्दै अब म नेक्स्ट भिडियो अर्को भिडियोको साथमा आउनेछु, हेर्दै गर्नुहोला। Thank you.